दर्शक अहिले चाहिँ हामी देख्न सक्छौँ गाडीहरू आएर चाहिँ हाम्रो श्रमदाताहरू झरिसकेको र यहाँनिर भेला हुने कार्यक्रम छ।
गाएकै राम्रो, जति सक्दो नजिक आएको राम्रो।
हाम्रो मेयर साहबले चाहिँ यहाँनिर छोटो ब्रिफिङ दिँदै हुनुहुन्छ। त्यो भएर पनि यहाँनिर निकै बाक्लो उपस्थिति रहेको छ हाम्रो श्रमदाताहरू। अब यहाँनिर मेयर साहबले के भन्नुहुन्छ हामी हेर्नुपर्छ, ल सुन्नुपर्छ यहाँनिर।
मैले भनेको जस्तो लाग्यो कि इङ्ग्लिसमा बोलाउनु नि, फेरि कहिले कहिले त मिल्दैन र के ग्रामरहरू, इङ्ग्लिस बोल्नु पनि गाह्रो छ हाम्रो देशमा त।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ सेफ्टी ब्रिफिङ दिँदै हुनुहुन्छ हाम्रो मेयर साहबले।
ल अब चुप लागौँ ल। कता हो? चकमन नै बसौँ, चकमन नै बसौँ, चरा मात्रै कराओस्, चरा मात्रै कराओस् है। चकमन नै बसौँ सबैजना। चकम कता हो? ए यो पनि चकमन नै बस्यो, चकमन नै बसौँ है। सबैले ध्यान दिउँ है, सबैले कान खोलेर सुनौ, सबैले ध्यान दिउँ, चकमन नै बसौँ। ए बल्ल मेरो स्टेज आइपुगेछ, भन्नु नमिलेको, तर ठिकै छ, यति त देखिराख्नु भयो होला, पुड्के छु नि त होइन, यति त देखिराख्नु भयो होला। जे होस् मै हो, बोल्ने हर्क साम्पाङै हो, पछाडि बसेर देखेको छैन, स्टेज पनि छैन, पुड्के भएको कारणले। ल सबैलाई धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत छ, हार्दिक सम्मान छ तपाईँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई। 2 मिनट साइड टक नगर्नुहोला, ध्यान दिएर सुन्नुहोला, किनभने आज जुन ठाउँमा हामी श्रम गर्न आएका छौँ त्यहाँ जोखिमै जोखिम छ, जोखिमै जोखिम छ, फुल अफ रिस्क, जोखिमै जोखिम छ, खतराहरू छ। त्यसले गर्दा अरू बेलाको भन्दा, त्यो नारायण पथको भन्दा होइन, त्यो खोलामा जाली लाउँदै गरेको भन्दा आजको मेरो सेफ्टी ब्रिफिङ तपाईँहरूले कान खोलेर सुन्नु जरुरी छ है, कान खोलेर सुन्नु जरुरी छ। यस्तो गीत सुन्नुभयो अस्ति, कान खोलेर सुन्नु सबैजनाले। म त पुरानो, मैले नसुन्दा हुन्छ नभन्नु है, पुरानोले झन् धेरै सुन्नुपर्छ, नयाँले पनि सुन्नुपर्छ, पुरानोले त अझै धेरै सुन्नु। ध्यान दिऊ, ध्यान दिऊ। आज श्रमबार 2082 साल असार महिनाको 14 गते मलाई बुझ्दा होइन, आज हामी धरान 17को खोरिया, पटनालीको साइडको खोरियामा छौँ। यो खोला हाम्रो सिमाना हो, यहाँदेखि उतापट्टि बराह क्षेत्र पर्छ, यतापट्टि धरान। हामी अहिले धरानको सिमानामा छौँ। अब हामी यो डाँडै डाँडा जान्छौँ, डाँडै डाँडा जान्छौँ। अगुवाई गर्ने माकुमजीहरू हुनुहुन्छ, हात हलाउनु, हात हलाउनु, यस उहाँहरू है, खानेपानीको यो लाइनकोदेखि लिएर हरेक कुरा दुःख गर्ने हाम्रो माकुमजी है लगायतका चाहिँ टिम हुनुहुन्छ। उहाँ एक्लो चाहिँ हुनुहुन्न, फेरि अरूको नाम लिएन भने भरे फेसबुकमा नआओस् है। सबैजना त्यो नाम लिँदै गर्दा रात पर्छ नलिएको, माकुमजीको चाहिँ याद आएको त्यसले। उहाँहरूले ध्यान दिउँ है, राम्ररी राम्ररी ध्यान दिउँ है, भरे फेरि दुर्घटना नहोस् केही नहोस् है। उहाँहरूले अगाडि बढाउनुहुन्छ हामीलाई, हामी बाटो उहाँहरूलाई जान्ने भएर कुद्दैनौँ, जान्ने भएर कुद्दैनौँ, उहाँहरूलाई पछ्याउँदै जान्छौँ। रेलको अगाडिको डिब्बा हाम्रो माकुमजीको टिम, त्यसको पछाडिको डिब्बा हामी इन्जिन उहाँहरू। सिधै हामी जान्छौँ माथि, निकै उकालो छ माथि, हस्याङ फस्याङ भइन्छ, हस्याङ फस्याङ भइन्छ होइन, तर हाम्रो देश यस्तै छ, उकालो ओह्रालो डाँडा काँडा जान्छौँ माथि। जाँदाखेरि यहाँको यो पानी अब आफै आउँदैन होइन, पानी माथि आफै आउँदैन। हुन त पाइपमा पनि पानी छ, त्यो पनि निकालेर खानु त भ्याइन्छ, सकिन्छ, तर त्यो नभएर हाम्रो यहाँ बोकेको पानी नै हामी लगेर जान्छौँ। पानी बोक्दाखेरि एकजनाले चाहिँ कार्टन अनि अर्को चाहिँ हल्लिँदै जाँदैनौँ हामी होइन, सबैले थोरैमा 2 बोतल 3 बोतल 4 बोतल कति सकिन्छ होइन। अब लाठेहरू हुनुहुन्छ भने त एक कार्टन दुई कार्टनै काँधमा बोकेर जाँदाखेरि यसो पूजा पनि बढ्ने भरे ट्राइसेप बनिराखेको होइन, जिम जानु नपरिराखेको पनि हुनसक्छ। तर कोही पनि रित्तै जाँदैन, रित्तै कोही पनि जाँदैन। हामी आज जे श्रम गर्दैछौँ ध्यान दिउँ है, त्यो श्रमदान चाहिँ सजिलो छैन। सबैभन्दा गाह्रो श्रमदान आज हुनेवाला छ। खन्नुपर्ने छ, उकालो जानुपर्ने छ, अस्याङ्ग छ, माथि गएर खन्नुपर्ने छ। फेरि खन्नु पनि यसो सामान्य खनेर झारो टार्ने होइन नि, थोरैमा 2 फिट खन्नुपर्ने। अनि दुईटा पाइप हाम्रो लडिराखेको छ त्यहाँ, कोका श्रमाजना खानेपानी श्रमाजनाको दुईटा पाइप, एक नम्बर पाइप पोहोर ल्याइयो, यसपालि एउटा ल्याइयो, दुईटा पाइप तल झार्नु पर्ने छ, झम्पले लगाएर पुर्नु पर्ने छ फेरि ब्याकफिल। त्यसले गर्दा आज हामी धेरै दूरी ओगटेर काम गर्दैनौँ, तर जति गर्छौँ त्यो चाहिँ पर्मानेन्टली गर्नुपर्छ। म अगुवाई गर्ने साथीहरूलाई पनि त्यो भन्न चाहन्छु, ए खनेर गयो अलिअलि यसो खन्दै होइन, त्यो फायरलेन बनाएको होइन, अब चाहिँ अन्डरग्राउन्ड गरेको, अब अर्को पाइप कोका खोलाबाट आउँदैन, त्यति हो। दुईटा पोहोर हामीले किन नपुरेको भन्दा दोस्रो ल्याउनु पर्ने थियो नि त होइन। एउटा पुरिहालेपछि त्यहीँ खन्दा त फेरि दुलो पर्छ भनेर नपुरेको पोहोर। पोहोर खनेको ठाउँतिर पनि हामी पुग्न सक्छौँ। अब यसपालि चाहिँ पुर्ने हो। किन पुर्नु पर्ने त पाइप भन्दाखेरि यतातिर चाहिँ हिउँदमा अब अहिले त पानी परिरहेछ, हरियो छ, रमाइलो छ होइन, हिउँदमा खङ्ग्रङ्ग सुकेको हुन्छ, पात झरेको झरेकै, पात झरेको झरेकै होइन। अफिसमा चाहिँ नि 1 बजीसम्म सेवाग्राहीको यस्तो लेखेर घुम्ने कुर्सीमा अलिकति घुमेर दिल्ली आउनुपर्छ, म दिल्ली आउनु पर्थ्यो, आइराखेको छु, देखिराख्नु भएको छ है। स्वर पत्कर सोर्नलाई कतिले त बिचरा मलाई सहयोग गर्नुभएको छ यहाँ दाजुभाइ दिदीबहिनीहरूले, तर धेरैले सहयोग गरेको छैन होइन। त्यो पत्कर झरेको झरेकै सोरेको छ। किन भन्दाखेरि त्यो पत्कर नसोर्दा चाहिँ आगो लगाइदिन्छ यता फटारले, अनि आगोले हाम्रो पाइप डढेर नष्ट। करोडौँ रुपियाँको प्रोपर्टी हो त्यो है, थोरै पुरै होइन, थोरै पुरै होइन। संसारभरिबाट मान्छेहरूले सहयोग गर्नुभएको छ, त्यो सम्पत्ति हामीले जोगाउनुपर्छ है। यो एउटा विश्वकृतिमानी प्रोजेक्ट पनि हो। यसमा हामीले सेल्फ भोलिन्टियरिजम भन्छ, श्रमदान अभियानमा हामीले विश्व रेकर्ड राखेका छौँ यो गरेको देखेर है। अब कस्तो ठाउँ हो, पहिलोचोटि आउने मान्छेहरूलाई यसरी थाहा भइहाल्छ, पुरानोलाई चाहिँ थाहा छँदैछ। राम्रो ध्यान दिउँ, राम्रो ध्यान दिउँ, सुनेन भने भरे छुट्छ है। मैले भनेको यो सबै शब्द शब्द तपाईँलाई आज थाहा पाउनुपर्छ। हामी जाँदाखेरि म त यता लाग्छु, म त उता लाग्छु होइन, जहिले पनि साथीसँग चेन भएर हिँड्ने हो। भरे जङ्गलमा कोही मान्छे नछुटोस् है, होइन। जङ्गलमा छुटेर रुँदै पत्रकार पनि हुँदै है, जङ्गलमा कोही मान्छे नछुटोस्। कोसँग आएको हो तपाईँ, त्यो साथीसँग तपाईँ हुनुपर्छ होइन। आउँदा चाहिँ 5 जना आइयो होइन, भरे फर्किँदा चाहिँ 2 जना मात्रै फर्क्यो भने 3 जना त माथि जङ्गलमै हुनसक्छ। त्यसले गर्दाखेरि अब नारायण पथको ड्रेन भएको सफारी चढेर घर गइहाल्छ होइन, यहाँ त छैन सफारी फफारी होइन। त्यसले गर्दाखेरि जहिले पनि चेनमा तपाईँ हामीले काम गर्ने आयो। औजारहरू पनि बोक्नुपर्छ यहाँ, ध्यान दिउँ है, सबैले ध्यान दिउँ। औजारहरू पनि बोक्नुपर्छ है। झम्पल छ, गैँती छ र बेल्चा छ, कोदालो त छैन होइन। त्यो औजारहरू पनि बोकेर, पानी पनि बोकेर हामी अब यसलाई जान्छौँ। गाह्रो छ काम होइन, गाह्रो छ। भरे पानी पनि पर्न सक्छ, फेरि मौसम यस्तो छ होइन, रमाइलो त छ नि। पानी परे पनि शीतल मान्नुपर्छ। मोबाइललाई के अरे सुन्नु है, सुन्नु है, मोबाइल बोक्ने त्यहाँ अहिले चाउचाउ बाँड्नुहुन्छ होला कि के छ को त, चाउचाउको खोलहरू भए पनि बोक्ने होइन। मोबाइल चाहिँ नभिजोस्, मोबाइल भिज्यो भने फेरि फेसबुक केमा चलाउँ, टिकटक केमा बनाऊ है, त्यो चिज। त्यसले गर्दाखेरि अर्को कुरा, तपाईँहरूले सुनको गहना लिएर आउनुभएको, लगाएर आउनुभएको छ भने होइन, अब त्यो सुनको गहना मान्छेले लुटेर लान्छ भन्ने त होइन, तर माथि त हामी झाडीझुडीमा जान्छौँ होइन, हुन सक्छ। पात पतिङ्गरले झाडी छ नि त माथि त, सजिलो त छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँले खोलेर अथवा सुरक्षित तरिकाले अब कसरी लाउनुहुन्छ त्यो चाहिँ मैले भन्दिनँ, खोलेर कहीँ कतै होइन, पर्समा पो बोक्ने हो कि, पर्समा पो बोक्ने हो कि। कतिको मोबाइल हरायो भन्ने पनि आउँछ होइन, मोबाइलहरू अब सुरक्षित तरिकाले तपाईँहरूले बोक्नुपर्छ, नहराओस् भन्ने पनि हो। काम चाहिँ गरियो भरे क्षति भयो होइन, केही हरायो भने फाइदा राम्रो हुँदैन, त्यसले गर्दा त्यो चिज हो। अब हामी जान्छौँ यसरी जाँदा अहिले ढुङ्गा लड्ने सिजन त होइन, तर जाँदाखेरि ढुङ्गा लड्न सक्छ। अब भिड छ, भिड भन्नाले पाखा छ होइन, त्यस्तो भिड उता झन्डी भिड बाउनी भिड त होइन, तर अलिअलि पाखा पाखा छ। हिँड्दाखेरि माथिको मान्छेले ढुङ्गा नलडाउने, लड्यो भने तल गएर साथीलाई लाग्न सक्छ है। कहाँ टेक्दैछु भन्ने थाहा हुनु जरुरी छ। हेल्थ प्रब्लम हुने मान्छेहरू होइन, कहिले कहिले मैले देखेको छु मिर्गी कि के भन्दो रहेछ, त्यस्तो समस्याहरू लागेको मान्छे छ भने तपाईँले यहीँ बस्नु, माथि नआउनु है, माथि नआउनु ल। हेल्थ समस्या हुने मान्छेहरू होइन, हेल्थ समस्याहरू हुन्छ नि विभिन्न होइन, दीर्घरोगी त्यस्तोहरू हुनुहुन्छ भने तपाईँहरू माथि, मुटु रोगी यस्तो दीर्घरोगी हुनुहुन्छ भने तपाईँहरू यहीँ बस्नु, आउनुभयो स्वागत छ है। भरे माथि गएर फेरि होइन, केही छैन, हेलिकप्टर छैन, पछि पछि त हेलिकप्टर पनि हाम्रो हुन्छ होला नेपालमा होइन, आफै बनाउँछौँ पनि होला, मेरो भिजनमा हिँड्यो भने चाहिँ हुन्छ पनि होला है, होइन भने त उयो के को हेलिकप्टर हुन्थ्यो, आलु प्याज त हुन्छ, आलु छैन घाटे आफ्नो होइन, यो चिज हो। त्यसले गर्दाखेरि म सबैजनालाई यी मैले भनेका कुराहरू याद गरेर हामी आज काम गर्छौँ, गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। दिदीबहिनीहरू जो चाहिँ असहज त भन्दिनँ, जे होस् नुनिउ चोलीमा आउनु भएको छ, तपाईँहरू फेरि तर खतरा हो होइन, हामीभन्दा खतरा हिँड्नुहुन्छ, तर कोही कसैलाई असहज भयो भने त्यो मान्छेले पनि त्यतै बस्ने पो कि होइन, साडी लाएर पनि आउनु भएको छ होला कोही छैन होला, तर केही छैन है। श्रमदान भनेको श्रृङ्गार नभएर सङ्घर्ष हो होइन, सङ्घर्ष हो यो। यहाँनिर हामी नक्कल धक्कल गरेर आउनुभन्दा पनि सङ्घर्ष गर्छौँ भन्ने चिज हो। र हामीले एक दुईवटा औजारहरू लिएका छौँ, त्यो नेतृत्व गर्ने साथीहरूलाई हामी दिन्छौँ। जे औजार तपाईँले दिएको त्यो औजार भरे फिर्ता दिनुपर्छ। पन्जा बाहेक तपाईँहरूलाई केही हामीले काट्ने, केही खोर्सने केही कुराहरू दिन्छौँ भने त्यो चाहिँ तपाईँहरूलाई फिर्ता दिनुपर्छ है। त्यति त हामीलाई थाहा छ होइन। जे कुरा हाम्रो होइन त्यो कुरा लानु हुँदैन है। मैले यहाँ भनेको नि मिडिया मार्फत नेपाली समाजलाई भनेको, जे कुरा हाम्रो होइन त्यो कुरा लानु हुँदैन। तर यहाँ चाहिँ हाम्रो नेपाल बिग्रेको चाहिँ जे कुरा हाम्रो होइन त्यो चाहिँ सबै हाम्रो हो भन्ने खालको भएकोले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र आज हाम्रो अत्यन्तै थोरै काम हुन्छ, राम्रो काम हुन्छ होइन। हामी यही इलाकामा काम गर्छौँ, खाना हाम्रो त्यहाँ पाक्छ, भरे सक्छौँ, झर्छौँ होइन। कि खाना लिएर आउँछन् कि हाम्रो पूजा भएको भाइहरूले, तर जिब्रो चाहिँ टाई जस्तो हुन्छ होला है। उकालोमा त्यसो हिँड्नु त गाह्रो छ, खाना बोकेर कहाँ यत्रजना मान्छेको लिएर आउनु भन्ने हुन्छ होइन। यो चिज हो। ठुलो परिवार छ, भेट्दा भेट्दै ढिलो भएको होइन, ढिलो भएको 6:30 भनेको 9 बजिसक्यो। यो कन्ठङ गुन्डुङ सुन्दा त झन् कति के हो। लु त्यो छ। र सबैजनालाई म त्यही भन्न चाहन्छु, सबैजना मिलेर आज चाहिँ फरक खालको हामीले, हुन त हामी पहिलाको पुरानो त थाहा छँदैछ, फरक खालको काम गर्दैछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। जय श्रमदान भनौँ त एकचोटि। हो, जय श्रमदान। एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद। र त्यहाँ अब खाजा लिएको होला होइन, गतिलो त लिएको छैन होला मैले देख्दा, जे होस् अलिअलि चेपेर जाउँ है। ए चिउरा हो, ल ठिक छ।